ए रुट त क्या क्लियर देखियो त नि।
क्लियर देखियो अहिले त।
नयाँ हो त नि, आइस ब्लू हो कि आइस।
पश्चिम नेपालकै हो गाडी चाहिँ, जेट स्टार। लास्ट सिट पनि पुरै फोल्डिङ, यत्रो ग्याप, नो टिभी, क्याबिन छ्याक्कै। सलिनाको सो चाहिँ सेम है, यता नि भिडियो भन्दैछ। ल सबैको कमेन्ट थियो नि, will cap खै, will cap खै, will cap खै, will cap, will cap यताभित्र त्यो। अब चाहिँ यो फलामको नि हाल्यो, फलामको हाल्नु भन्ने नि कहिले कहिलेको डिमान्ड थियो। टिभी मिलाउँदैछन् अन्त, अनि हरन नि खै गयो तार जति सबै भित्र। हस् ल
अनि तपाईँले मान्छे एउटा गाडीमा चढाउनु भयो, एउटा गाडीको स्टार्ट लगाएर फोन दिनु त यार। त्यतापट्टि थियो हिजो bus
ल है साथीहरू, good morning from Mukhtar body builder. हामी चाहिँ अब उठ्यो आइयो ल, काम यो गर्नु भन्ने। अब टिभी खोल्न लाउनु भयो, टिभी के काम हो? जेट स्टार एयरबस छ हाम्रो अगाडि। यो गाडीको यसो ढोका खोलिदिने, म भित्र गएर बनाउँथेँ। यो राइड म्याटर्स सही। ल है त यहाँ गाडी BS6 गाडी भन्दै रहेछ, टाटाको BS6 handle चाहिँ सही लाग्छ।
गियर हेर्नु कस्तो दामी।
कारको जस्तो टक्क लाएर ड्यासबोर्ड फाइबरवाला। ल है त जेट स्टारको ढोका खोलियो, यता अगाडि काम चलिरह। यसको टक्क भिडियो बनाऊँ भित्रबाट कस्तो छ भनेर। थाइल्यान्डको हजुर आइचर हो नि त,
के मजा भयो र
आइसकेको यो
सानो कारको जस्तो स्टियरिङ,
ह्यान्डल जस्तो
सानो है
कारको जस्तो ह्यान्डल,
भागै गर्ने कि
गरौँ नि।
अगाडि काम गरेर खाने।
अन्त हेर्ने कि सबै साथी अफ रोडतिर यस्तो एङ्गल कहाँ हुन्छ।
आइसकेको कस्तो मजाले तान्छ।
नम्बर प्लेट यता।
हिँड्छ नि यो गाडी, हिँड्छ नि मिठो।
ल अब हामी जाँदैछौँ के भन्छ थाइल्यान्डबाट ल्याइएको सिट हेर्न, elite class coach Jet Star.
होइन के
यहाँ त क्रिकेट खेल्न पनि मिल्छ, सही है। तर डबल स्लिपर, सिङ्गल स्लिपर त डबल, ए यहाँबाट यो आरएसलाई पनि बनाइदियो। यो सिङ्गल लास्ट सिट पनि पुरै फोल्डिङ, यत्रो ग्याप। यहाँ बसेर हेरौँ टक्क, यहाँ टेक्ने ठाउँ, यता यो थाई रेस्टको फोल्डिङ, ए टक्क यता कता यहाँ है फोल्डिङ। खतरै सुत्दो रहेछ त सिट त। हो जस यसरी जान चाहिँ अब खुट्टालाई रेस्ट, यसलाई चाहिँ सबै सपोर्ट गर्दो रहेछ। चार्जिङ पोर्ट नि हुन्छ, यस्तो चार्जिङ पोर्ट। यसमा चाहिँ यो आइफोनको लागि, एन्ड्रोइडको लागि टाइप सी प्लस USB। Cup holder है त, टक्क लाएर समात्ने ठाउँ। यहाँ 2.4 केजीसम्मको केही झोलाउनु मिल्दो रहेछ। यसो केही सामान राख्ने। यता यहाँ बिच नि छ, छोइन्न। एसी टक्क टिभी हेर्दै। कस्तो लाग्यो सिट? कहाँको रे?
थाइल्यान्डको नि र।
हो बसन्त ल, त्यहाँ बसन्त ल।
अनि थाइल्यान्डको सिट त राम्रो हुन्छ नि यहाँ।
सिट फोल्ड गरेर अब
तर यो उस रहेछ यार, हाफ रहेछ। तर
कहाँ सोफा हो त नि यो। ल सफ्ट त्यसलाई तान यो डन्डी यता, त्यो थाई रेस्टको तान तान नि त नि।
उता गएको डन्डी
ल यो नि तान।
रहेछ यार।
त्यो
ल अहिले गर्छु म। थाइल्यान्ड सिट हुन्छ हौ।
सुत्न चाहिँ मिठो है होइन।
होइन कति खुल्ला है स्पेस अगाडि के निकाल्दैछ।
फुटबल के अरे क्रिकेट खेल्ने गल्ली हो नि त। खै सिट बेल्ट पनि छ कि है,
सिट बेल्ट थियो के अरे, कता गएछ निकालेछ।
कि निकालिदिए?
छ
ल है त सुमित दाई भिडियो हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गर्नु होला, मेसेज पनि गरिदिन्छ छुट्टै। ब्ल्याङ्केट पनि हुन्छ नि, रातीमा जाडो हुँदैन।
कागज न लकको खै,
यस्तै सँगै बनेको गाडी एउटा जेट स्टार अनि एउटा देवराज एउटा नासा हो क्या, यस्तै सेम सँगै सिट आएको सायद।
यसको लक हाल्ने खै त लक
ल ल के भन्छ अरे, घोडा चाहिँ छैन ल।
आनन्द आउँछ,
मजा रहेछ यता त। सिटै हार भएपछि मजा हुन्छ भने
कस्तो छ फिल?
मजा छ।
टक्क सुतेर छ नि।
ट्याक्क सुतेर जेट साथमा
सही।
थाइल्यान्डको सिट थाई मसाज गर्दैछौँ हामी होइन।
यस
थाइल्यान्ड टाढा पऱ्यो क्या।
ल त वाइफाई छ। तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ।
महँगो होला नि, हाम्रोभन्दा महँगो सिट होला नि।
भित्रको त हेर्नु, बाहिरको पनि सर देखाउँ। हिजो राति रातिमा देखाएको थिएँ क्या, आज यसो हेर्न पर्दा कन्ट्याक्ट नम्बर। पश्चिम नेपालकै हो गाडी चाहिँ, Jet Star, passenger first choice Jet Star. स्लिपरको सिसा त गएछ क्या होइन, कस्तो अर्कै देखिएको होइन चाहिँ गएको छैन है, कस्तो अर्कै अर्कै देखिएको थियो कि। भित्र चाहिँ प्यासेन्जरहरू छन्। हाम्रो चाहिँ यता 0712 यो भैरवा काठमाडौँ, मुक्तारले बनाएको गाडी जेट स्टार। सिसा चाहिँ यो र त्यो मात्र खुल्छ। यो खोल्ने काम जारी छ। यता टिभी चाहिँ निक्लिसक्यो है। No TV here inside, no TV. Cabin छ्याक्कै। TV हाल्दै राम्रोसित नहाल्दै हो क्या, यो टिभी हल्लिएरै उडेको कि भएको कुनै।
सिटा राख त
ल है ठुलो सिसा।
म पेचान त आउन रहेछ। अरे सिटारा खाइ ल फुटल एउटा मम्मीले बनाउनु अब कहाँ राखेको छ नि त्यसलाई।
ल एलइडी बोर्ड चाहिँ निक्लियो। अब हामी चाहिँ सिटवाला थिम जाँदैछौँ। मलाई हाम्रो गाडीमा सबैभन्दा मन नपर्ने भनेको हाम्रो गाडीको सिट हो। जस्तो हालिदियो भनेको त्यस्तो हाल्दैनन्, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
भयो।
अब अहिले फेरि हाल्न पनि सकिँदैन, पछि चाहिँ मैले फेर्ने हो।
अनि पछि
यो सिट राख्दिनँ। रेक्जिनको क्वालिटी नि एकदम कचडा, यस्तो फोहोर देखेँ नि। त्यही भएर यो सिटवालासँग हजुरहरूले मेरो गाडी निकालेको भिडियो हेर्नु भएको छ भने त्यहाँ मैले भनेको थिएँ नि, सिटमा कम्प्लेन आयो भने मलाई भर्खरै फोन गर्नु हेर्दैन भनेको थिएँ। अब गएर कम्प्लेन सुना, कम्प्लेन त बरु कसैको आएको छैन, प्यासेन्जरको कम्प्लेन त छैन अहिलेसम्म। मलाई कसैले भनेको छैन प्यासेन्जरले त, अरूलाई प्यासेन्जरलाई कम्प्लेन नभए पनि मलाई चाहिँ छ कम्प्लेन। अलिक सिट सानो बनाइदियो कि। त्यहीँ जाँदैछौँ हामी, जहाँ भनेको त्यहीँ। सिटै सिट यो कि यो हो कि भिरकोटको सिट। छायाछ त दर्शन लेखेछन्। यस्तो सिट नि बनाएको रहेछ नि त यहाँ।
यो सानो रहेछ हेर न, ठुलो
हो अहिले चलेको खालको सिट के, नयाँ डिजाइनको,
ठुलो होला यो त।
तर त्यत्तिको दब्दैन कि यही हो प्रब्लम।
2x1 बनाउने होला यो त होइन,
होइन खै नि यो सलिनालाई हो क्या कि सायद।
सिधै ठुलो
यो ठुलो त ठुलै छ है,
कस्तो ठुलो हो नि सिट त।
कम्फर्टेबल नै छ। अब बस, यत्तिको सिट बनाइदिएको भए नि सही हुन्थ्यो।
मजाले हेर नि, ठाउँ पनि ठुलै होइन, ठाउँ पनि ठुलो छ आनन्दै टाढै छ
सलिनाकै होला है यो सिट चाहिँ मेरो विचारमा।
होला। ठुलै हो त्यसै।
सलिना क्विन कहाँ हुनुहुन्छ खै त्यो दाइ? यहाँ फेरि छुट्टै चलिरहेछ।
उता यता नभए।
यता फ्यान जोड्ने क्रम चलिरहेछ।
फेरियो। ल त बोर्ड नि भन्न अब रेडी लगभग। नाइस।
डेकोरेसन चेन्ज।
पुरै चेन्ज।
लाइट त माथि लगिएको थियो।
देखिन्छ हौ।
अझै तल
त्यहाँ त फ्रेम बनाइसक्यो, त्यहाँ त तल त हुँदैन। त्यो देखिन पऱ्यो कि नाम देखिए भयो। गाइज हामी चाहिँ अहिले मैना बगरमा हो। यस्तो लाइट साइट किन्दै आएको, आइस ब्लू लाइट अनि अरू अरू पनि किन्दैछौँ। यिनीहरूले हाम्रो मुक्तारको बाइक लिएर आइदिएको टक्क लाएर। यहाँ यो जिपको एउटा डेकोरमा आएको यो पुलिसको साइरनवाला लाइट किन्न। पूजन दाइ यता हुनुहुन्छ। ल त उत्तम दाईको गाडी, उत्तम दाईको भाइ रे।
कालो सिसाहरू हालेको भाइ।
लाइट चाहिँ त्यहीँ मुक्तारमै हालिदिन्छु भने नि, त्यही भएर त्यहीँ हाल्ने भयो है त। ल एन्टिना पनि पाइयो।
जुङ्गा जुङ्गा छैन के अरे गिद्ध। ल
ल यहाँ चाहिँ यस्तो लाइट किन्दा प्रतिज्ञा नि भेटियो हाम्रो हिरो।
काटिदिएको के मतलब भयो त नि हजुरहरूले?
वारेन्टीमा त बनाउने चाहिँ भनेर लेखाएको छ नि त।
यो 2 महिना 3 महिना नचलेको अब यो गएर बनाएर यो 2 महिना 3 महिना चल्ला हामी के ग्यारेन्टी छ त नि सर?
यसो गर्नु न, कम्पनीमा कुरा गर्नु।
हामीले त यो सदाबारको लागि हो नि त।
हामीले त हेर्नु, हामीले चाहिँ मेरो मैले मेरो कम्पनी होइन, म कम्पनीबाट
यो बाटले आएको यही
यो ठिक छ, यो यसको डिस्प्ले चल्छ।
होइन, बनाउँछ।
नयाँ नयाँ BS6 को चेसिस आएको छ। यो कुनको अब यो यसमा त युरिया हाल्दा हाल्दा ठिक्क होला है। यसको यही खतरा लाग्छ कि मलाई टक्क लाग्यो। ल है त हाम्रो will cap colour भयो फलामको। ल है त
पानी नै छ
पुरै पाइन्छ छ क्या। ऊ त इयरमा हल्का फोहोर लगाएर रहेछ।
गाडी
ओ बोलो बोलो।
टिकटक स्टोरी हालिदिइहाल।
वालिङ टु काठमाडौँ चाहिँ अलिक अगाडि आएर हेर्नुपर्छ यहाँ। अरू गाडी यस्तो देखामै त बन्दै गरेको। यो चाहिँ सलिना हो, सलिना प्रिमियर। यसको यो डबल सस्पेन्सन गाडी हो। यसको हाइट हेर्नु पुरै यस्तो मुनि छ नि। अझ यो त के हो अगाडिको। ल यी चाहिँ कहाँको गाडी हो चाहिँ थाहा भएन, अलि फरक सो नै यिनीहरू चाहिँ। यो हाम्रो जस्तो भोल्भो सो छैन। यो गाडी चाहिँ मिनी यस्तो कुच्ची है, काठमाडौँ जाँदै लतारिदियो अरे। यो चाहिँ स्याङ्जाकै गाडी हो। ल यति हो, धेरै छैनन्, खाली खाली छ पुरै। अहिले गनेरै 10वटा पनि छैनन् क्या। हाइवे किङ अरे। यहाँ भर्खर एउटा नयाँ चेसिस नै आयो। सलिनाको सो चाहिँ सेम है। यता नि भिडियो भन्दैछ। यहाँ चाहिँ फिटिङ हुँदैछ। ल साथीहरू के भन्छ अरे, जे टिभीको काम ल्याएको त्यही टिभीको कामै नहुने भयो आज। वेल यहाँ एबिएनको टिभी साटेर ल्याएको त्यो त यो जुन यो यो ढन छ नि, यो एभिएनको फेरि यहाँ बिचमा आउने रहेछ, त्यसले गर्दा मिलेन। फेरि अर्को टिभी खोल्दा उनीहरूलाई बेर लाउँछ अरे, 5 बजिसक्यो। हामीले अब भोलि फेरि के अरे गाडी वालिङबाटै बुटो लाउने हो बिहामा। अब आज टिभीको काम उनीहरूले ल्याएर यहाँ राख्दिनँ भन्ने, अनि टिभी भोलि फिट गर्न भन्नुपर्छ जस्तो माने हन्। अब हामी चाहिँ महिना बगरतिर गइन्छ के लाइट साइट फिट गर्न, अनि आज वालिङ जाने कि, त्यही भएर अब टिभीको काम आज नहोला जस्तो। यहाँ चाहिँ will cap हाल्ने काम चलिरहेछ। उता वेल्डिङ भयो।
यसलाई उस भयो भने चुरी पाउने जस्तो।
ल सबैको कमेन्ट थियो नि, will cap खै, will cap खै, will cap खै, will cap, will cap यताभित्र त्यो। अब चाहिँ यो फलामको नि हाल्यो, फलामको हाल्नु भन्ने नि कोही कोहीको डिमान्ड थियो, ल फलामकै हालिदियो, कस्तो हुन्छ थाहा हुन्छ। अब टिभी मिलाउँदैछन् अन्त, अनि हरन नि खै गयो तार जति सबै भित्र छैन, अब बाहिर सब तारभित्र छिरिसक्यो। उहाँ दाइले जबरजस्ती भयो नि छिराउनु भयो। लाइट
बास
हेड हान नि हेड, बल्ल माथिको बोलो। यो लाइटको सुरुवात हामीले नै गरिदियो, अहिले हाम्रै बिग्रिया तर हाल्न लाग्यो अर्को ल्याएर।
यति यति गर त मेरो भाइ राजा भाइ राम्रो बढी पाउँछौ यार तिमीले यार, मान न।
एउटै
पछि उताबाट बिस्तारै जामसँग गाह्रो हो कि नेसनल किन सिलाएर ए दुईटा क्यामेरा तेर्छ
हेर न।
पेन्ट आउँछ कि त्यसै माथि बस्न पर्यो के फेरि पेन्ट हाउस सुपर ग्लु हाल्लागेको भाइ।
हालेर
यो माथिको लाइट नै फेर्ने है,
हजुर
यो लाइट र योमा चाहिँ फरक रहेछ है। यसमा यो बढी छ, यसमा यो अलिक कम छ, अलिक कम छ कि यसमा यो लाइटहरू,
होइन क्या दाइ, छोडिदिनु यो नयाँ हो।
यो त छक्क छ त, यो त धुलो पनि टार्छ।
यसमा थोरै छ। हामीले सुरु गरेको लाइट त हाल्न पऱ्यो नि हामीले त अन्त।
धेरै लामो कहानी छ नि यहाँ त।
3 लाख तिरेको।
अरे दाइ
ल है त
तर यो वाला चाहिँ म यो वाला इन्डिकेटर यो वाला मलाई मन पर्दैन क्या दाइ।
के
यसको डिसएडभान्टेज के छ भाइ थाहा यो वाला लाइटको? यो बाहिरबाट यो फुटेर इनकेस यहाँ यो पानी छिर्यो भने नि गयो सेट हो। यो डिआरएलको यही समस्या हो कि, त्यही भएर हामीले डिआरएल कहिले नि हाल्छ।
गयो हजार इमर्जेन्सी वाला हस् ल अलिक है त। रोयल बुटोल
हामी सोधो गराएको छ।
बनाएन भयो त, हाम्रो भन्दा पनि पुरानो देखिआयो।
यो भाइ उहाँ गएर आएको के अस्ति, यो उसले लिएर गएको थियो कि गाडी, के अरे चिरनलाई चिने हौ नि, चिराग के चिराग हो, चिराग दाइले लिएर गएको थिएँ।
ये कलर फेर के चेन्ज हो गया, ये भी चेन्ज हो गया।
सबै निलो बनाइदियो।
सबै निलो अब त गाडीमा लाइट जति सबै निलो, निलो बाहेक अरू हुँदैन। हजुरको महिला राम्रो होला, मेरोभन्दा पहिला दाइकोमा आउँछ भ्लग।
म त आज भोलिमा आउँछ हुन्छ। दामी देखियो नि होइन कल्पना यार बस लेखेको।
ए बनाइदिएन, सब बत्ती बालिदियो फेरि एउटा।
तर राम्रो देखियो कि होइन?
अहिले यो लाइट नै भयो,
यहाँमा पनि के धेरै
अँधेरो भयो, त्यही टिभीलाई हल्का माथि सार्ने कुरो भयो, तर अझै काम भएन, कहिले हो नि खै। फेरि हामी महिनाभर गएर लाइट हाल्न छ, आजै वालिङ जान छ, गाह्रो। यहाँ मुक्तारमा त ल यति घन्टामा यहाँको काम सकेर जान्छु भनेर आएर कामै छैन। यो हल्का काट्न पर्छ, फेरि यहाँ उस देखिया छैन, यति काट्नुपर्छ यहाँ टेप। पहिले यहाँ थियो नि त, यी भेट्या भेट्या
भइहाल्छ त्यो
ल है त।
अब यसमा त वाइफाई जोडे मात्रै, टिभी त हालियो तर ब्लुटुथवाला परेछ, अक्सवाला परेछ, गाह्रो पर्यो।
ल्याउ न पाँच छवटा।
ल आइस ब्लू लाइट सिसाको जस्तो। हजुर ल दाइ, ल हाम्रो सुनिलले अब घर जाने रे, सबै लाइट हाल्न लाग्यो यहाँ, टायर सायर यताउता।
निकालिदिइसकेँ मैले, रेडीमा आइपुग्छ। त्यही हो।
हो
केराबारी यहाँ भन्नु।
बाबु ल यसलाई के गर्नु पऱ्यो भन, यसरी बोल्ने यति थोडा थोडा दे बोल्न अच्छे से तानु न मैले
यताउता यस्तो ताना त कस्तो देखिन्छ हेरौँ। सिने हौ स्विच
पार्किङको
बल्ल देखियो नि त सही।
अनि
नै हो त।
आइस ब्लू नै हो। कुर्सी नै बोकेर अब हेर्न जानु पर्यो नि त। आइस ब्लू
ल्याउनु अगाडि ल्याउनु
ल है त
ल्याउनु अगाडि ल्याउनु।
अगाडि ल्याउँदै जाऊँ, पहिला अगाडि नै निलो हुँदैछ है त अब आइस ब्लू। ल है त हामी यहीँ छौँ है त अझै। ल
टुप्पोसम्म राखाइन्छ नि यार।
ल बाबा
हत्ती
होइन ठिक छ ठिक छ, उता पनि
बल्ल
अब अर्को यो माथि यो पनि त्यसोसँग यो माथि पनि
बोर्डवाला न
बोर्ड बा
हत्ती
बाबुलाई बल्ल बल देखियो यताबाट त
बल्ल गाडीको कलरसित म्याच गर्नु। ओ यस
हजुरलाई बवाल देखियो नि होइन।
त्यहाँसम्म अनि पछाडि स्लिपर माथि। Big thanks to him है त हाम्रो लाइट हालिदिएकोमा, अझै हाल्नै छ।
अझै त्यहाँ उयो अगाडिको छ नि, ए उयो लाइट दिएछस् नि
ल
भाइ।
ए
खतरनाक
अहिले त आफैलाई मन परेछ, पहिला नाइ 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 हो क्या। तर खाना चाहिँ कहाँ मगाउने भन्ने कुरो हो।
त्यहाँ माथि एउटा लाइट छ होइन,
ल यो दुइटा निलो हालिदिएको, अब यहाँ एकपट्टि
अगाडि के हो त ब्याक लाइटमा हो।
होइन
यही हो कि सेम पार्किङमा। अनि ट्याक्कै यो स्लिपरको यो ब्लूको यु छ म यति दुई साइड यति हो लाइट त। लत्ता सत्तामा हाल्न भ्याइएन लाइट चाहिँ किनेर ल्याएको छ। गुड बास
तर भाइ दामी देखियो।
हाम्रो वायरिङवाला यो स्याङ्जा पृथ्वी। मैले यो लाइट चाहिँ उहाँहरूको जस्तै हालेको चोरेर, सलिना क्विन कति नम्बर रे गाडी 70-17 को चोरेर हालेको।
होइन होइन चोरेको चाहिँ होइन, 70-17
मतलब मलाई त्यो गाडी त्यो लाइट एकदम मन पर्यो, मैले पनि त्यही हाल्थेँ। अब त्यो गाडी अब बिकिसक्यो है त। खै झुक्नु त झुक्नु, वा ल बास। यो चाहिँ उता राउनै छ है। रुटको बत्ती नै हालिदियो, अगाडि नै हाल्दैन केटिएममा गरौँ। ए रुट त क्या क्लियर देखियो त नि।
नयाँ हो त नि, आइस ब्लू हो कि आइस।
आइस बल्ल देखियो।
स्टार्ट गर न गाडी, गाडी स्टार्ट।
कुन गाडी आयो त सलिना क्विनको?
छिटो छिटो रुटको
सिसाको
ल रोकिनु है, म ल रोकिनु
इमर्जेन्सी।
ल रोकिनु रोकिनु।
रोक्नु है। ल है त गाइज, काम साम सकियो लाइटको। कस्तो देखियो होला कमेन्ट गर्नु होला, हजुरहरूलाई कस्तो लाग्यो। हटाउ त गब्रेजी। अब चाहिँ हामी जाने हो टक्क स्लिपरको माथिसम्म। यहाँ सिँढीमा चाहिँ हाल्नै छ। ल है त गाइज, रेडी। किलर देखियो क्या। ल thank you है, thank you so much. त्यो अगाडिको हटाउ।
अनि तपाईँले मान्छे एउटा गाडीमा चढाउनु भयो, एउटा गाडीको हिसाब लगाएर फोन दिनु त दाइ यार। अरे मेरो चाहिँ तपाईँ बुझ्नु पर्दैन, मान्छे तपाईँलाई भनेको सुन्दा मान्छे
मलाई हो
यो मलाई देऊ, उहाँ ढोका खिच्छ अरे, खिच्छ अरे। भयो कि छोड्दै कि भयो कि?
रोक न, मलाई एउटा त बनाउनु पर्यो।
ए त मलाई खाइ त नि।
ल है त हामी चाहिँ यो हस्पिटल चोक आइयो, ट्राफिक चोक नि भन्छ कि यसलाई। हाइवे यहाँका रोकिया। ओम ओम ओमकारा हो, ओमकारा यही हो र। ओमकारा ट्राभल्स होइन, यो हाम्रो नम्बर भएन, हामी घर जान लाग्यो वालिङ। गाडी ग्यारेजबाट निकाल्यो, खत्रै देखिया होइन त। ल यो भिडियो चाहिँ कसैले उठाएर हाल्ने भए हालौँ है। यो लाइट यहाँ नि हाले रहेछ तर बोले होइन। यो त ओमकारा नयाँ वाला। को त भिडियो खिच्ने? कौन है वो, कौन है? ओ यो सिटी त कस्तो लाउड हो। गाडी आइसक्यो गरुवा। 9:17 गयो। हामी चाहिँ गोल पार्क आइयो। हामी चाहिँ अब वालिङ बहेर गएर छौँ हिँडेको प्रुफ झुट बोलेको होइन म। हामी चाहिँ कुशल दाई, कविराज
के बिआरडी हो?
अविनाश दाई भन न।
दाई, सचिन दाई, सुजन दाई, अब वालिङ प्लस बहेर गाडी। Welcome to Palpa.